जब पनि दक्षिण कोरियाको कुरा हुन्छ नि, धेरै जसोको दिमागमा एउटै सहरको नाम आउँछ, राजधानी सौल। तर के कोरिया भनेको सौल मात्रै हो त? अह, होइन। सौल बाहेक अरू पनि शक्तिशाली सहरहरूको एउटा सिङ्गो सञ्जाल नै छ, जसले आधुनिक कोरियाको जग बसालेको छ। ल आउनुहोस्, आजको हाम्रो यो विश्लेषणमा तिनै प्रमुख सहरहरूभित्र डुबुल्की मारौं।
त्यसो भए प्रश्न उठ्छ, सौलको यो ठूलो छाया पछाडि लुकेका ती सहरहरू आखिर कुन कुन हुन् त? ती पावर हाउसहरू जसले चुपचाप कोरियाको अर्थतन्त्र, संस्कृति र पहिचानलाई दिनहुँ आकार दिइरहेका छन्। ल आउनुहोस्, यही रहस्यको पर्दा आज हटाएर हेरौँ।
ल, अब अलि भित्रै गएर हेरौँ है। कोरियाका यी प्रमुख सहरहरूलाई बुझ्नलाई सुरुमा यिनीहरूको सरकारी वर्गीकरण वा भनौँ प्रशासनिक संरचनालाई बुझ्न जरुरी छ। खासमा यिनीहरूलाई तीन तहमा बाँडिएको छ।
दक्षिण कोरियामा यस्ता प्रमुख प्रशासनिक सहरहरूको संख्या कति होला? जम्मा 8वटा। र याद राख्नुहोस् है, यी कुनै सामान्य सहरहरू होइनन्। यिनीहरू एकदमै उच्च स्तरमा चल्छन् र यिनीहरूको आफ्नै छुट्टै प्रशासनिक अधिकार पनि हुन्छ।
हो, ती 8 सहरहरूलाई फेरि तीन अलग अलग क्याटेगोरीमा राखिएको छ। पहिलो हो विशेष सहर, जुन देशको राजधानी सोल मात्रै हो, एक्लो। दोस्रो विशेष स्वशासित सहर, यो चाहिँ एउटा खास उद्देश्यले बनाएको सेजोङ सहर हो। र तेस्रोमा पर्छन् बाँकी 6वटा महानगरहरू। हरेकको आफ्नै भूमिका र पावर छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण सहरको कुरा गरौँ, सौल। यो सहरलाई कोरियाको मुटु मात्र भन्दा पनि हुन्छ, राष्ट्रको धड्कन नै हो भन्दा फरक पर्दैन। यसको प्रभाव देशको हरेक क्षेत्रमा छ, त्यो पनि एकदमै गहिरो।
साँच्चै भन्नुपर्दा सौल कोरियाली जीवनको हरेक महत्त्वपूर्ण पाटोको केन्द्रबिन्दु हो। चाहे त्यो राजनीतिको कुरा होस्, अर्थतन्त्रको होस् वा संस्कृतिको। देशका सबैभन्दा ठूला निर्णयहरू, सबैभन्दा ठूला आर्थिक कारोबारहरू अनि चलेका नयाँ नयाँ ट्रेन्डहरू सबै यही सहरबाट सुरु हुन्छन् र यहीँबाट चल्छन्।
अब यो आँकडाले त सौलको महत्त्वलाई झनै छर्लङ्ग पार्छ। सौल र यसको आसपासको क्षेत्र, जसमा इन्छन र ग्योङ्गी प्रान्त पनि पर्छन्, त्यहाँ देशको आधाभन्दा बढी जनसङ्ख्या बस्छ। सोच्नुहोस् त, 50% भन्दा बढी। हो, यही जनसङ्ख्याको घनत्वले गर्दा नै कोरियाले यति छिटो आर्थिक विकास गर्न सक्यो। तर यसले धेरै चुनौतीहरू पनि सँगै लिएर आएको छ।
सौलको कुरा त भयो, अब लागौं ती दुई सहरतिर जसले कोरियालाई पुरै विश्वसँग जोड्ने पुलको काम गर्छन्। हो, यिनीहरू देशका प्रमुख प्रवेशद्वार हुन्, बन्दरगाह र यातायातका मुख्य केन्द्र।
अब इन्छन र बुसान दुवैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ, तर अलि फरक छ। सोच्नुहोस् न, इन्छन भनेको हवाईजहाजबाट कोरिया भित्रिने मुख्य ढोका जस्तै हो। अर्कोतिर बुसान चाहिँ पानी जहाजबाट हुने व्यापार र पर्यटनको सबैभन्दा ठूलो हब हो। एउटा आकाशको, अर्को समुद्रको।
यो तस्बिर हेर्नुहोस् त, यसले बुसानको पहिचानलाई कति राम्रोसँग देखाउँछ, हैन? एकातिर व्यस्त ठुल्ठुला जहाज आउजाउ गर्ने बन्दरगाह अनि अर्कोतिर त्यही समुद्रको मनै लोभ्याउने सुन्दर तट। साँच्चै यो सहर कोरियाको आर्थिक र पर्यटकीय शक्तिको एक जिउँदो जाग्दो उदाहरण हो। अब कुरा गरौँ एउटा एकदमै फरक सहर सेजोङको। यो सहरको कथा अलि अनौठो छ, किनभने यो सहर इतिहासको पानाबाट जन्मिएको होइन, बरु एउटा खास आधुनिक उद्देश्य पूरा गर्नका लागि जानी जानी बनाइएको हो।
यो आधुनिक र चिटिक्क परेको सहरलाई हेर्ने बित्तिकै यसको उद्देश्य के हो भन्ने अलिअलि अन्दाज लगाउन सकिन्छ। सेजोङ बनाउनुको मुख्य कारण नै सरकारी कामलाई सौलबाट बाहिर निकालेर अझै व्यवस्थित र प्रभावकारी बनाउनु थियो।
सन् 2012मा यो सहर स्थापना भयो। त्यसपछि शिक्षा र यातायात जस्ता धेरैजसो सरकारी मन्त्रालयहरू धमाधम यता सारिए। तर यहाँ एउटा ठूलो तर छ। देशका सबैभन्दा शक्तिशाली निकायहरू, मतलब राष्ट्रपतिको कार्यालय र संसद, अझै पनि सौलमै छन्। अब यसले के भयो त भन्दा सौल र सेजोङ बीच मन्त्री र कर्मचारीहरूको दौडधुप चलिरहन्छ, जसले प्रशासनिक काममा झन्झड थपेको छ।
ल, अब बाँकी रहेका महानगरहरूको एक द्रुत भ्रमण गरौँ है। यिनीहरू आआफ्नो ठाउँमा क्षेत्रीय आर्थिक इन्जिन हुन्, जसले आआफ्नो विशेष आर्थिक र सांस्कृतिक भूमिकाबाट देशलाई शक्ति दिइरहेका छन्।
जस्तै उल्सान, यो त कोरियाको औद्योगिक मुटु नै हो। ह्युन्डाई जस्ता ठूला ठूला कम्पनीका कारखानाहरू सबै यहीँ छन्। त्यसपछि आउँछ थेगु। यो सहर कपडा उद्योगको लागि पहिलेदेखि नै प्रख्यात छ, एउटा ऐतिहासिक केन्द्र। अनि ग्वाङजु, यसलाई त कला र संस्कृतिको सहर भनेर चिनिन्छ। हेर्नुहोस् त, हरेक सहरको आफ्नै छुट्टै पहिचान, छुट्टै योगदान।
ल त, आज हामीले कोरियाको यो जटिल तर शक्तिशाली सहरी सञ्जाललाई नजिकबाट हेर्यौं। तर यहाँ एउटा प्रश्न छोडेर जाउँ। जसरी प्रविधि र अर्थतन्त्र तीव्र गतिमा बदलिरहेको छ, भविष्यमा यी सहरहरूको भूमिका र महत्व कस्तो होला? के सौलको दबदबा सधैँ यस्तै रहिरहला कि सेजोङ जस्ता नयाँ योजनाबद्ध सहरहरूले देशको नेतृत्वमा एउटा नयाँ अध्यायको सुरुवात गर्लान्? यो साँच्चै नै सोच्न लगाउने प्रश्न हो।